आइसक्नु भएको छ। तसर्थ सम्पूर्ण यहाँ उपस्थित नेवाः भाजुबहिनीहरू लगायत अन्य दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यवस्थित भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी नेवारहरूको अत्यन्तै लोकप्रिय नाच र एकता नेवार समाज गुठी भरतपुर 12 को संयुक्त आयोजनामा यस मुनालचोक या भरतपुर 12 मुनालचोक स्थित प्रस्तुत गर्न गयौँ। यसै गरी नेवाः देय् दबू श्रेष्ठज्यू, यसै गरी नेवाः समाज भरतपुरका अध्यक्ष, समाज गुठी परिवारका अध्यक्ष तन्त्र मन्त्र लगाउने प्रण गरेका छौँ। तसर्थ यहाँ उपस्थित सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा नगरिकन
भरतपुरका अध्यक्षज्यू, नेवाः समाज राजभण्डारीज्यू, वडा सदस्य जमुना ढुङ्गानाज्यू, 12का सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। नेवाः समाज भरतपुरले जुन यो लाखे नाच 2082 भनेर मलाई लाग्छ पोहोर साल, परार साल, धेरै वर्ष पहिलादेखि यो कार्यक्रमको आयोजना गरेको छ। यसको लागि सम्पूर्ण 12 नम्बर वडावासीको तर्फबाट यहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। संस्कृति जगेर्ना गर्नको लागि, नेवाः समाजको संस्कृति जगेर्ना गर्नको लागि नेवाः समाजले जुन यो वडामा विशेष गरेर एकदमै राम्रो काम गरेको छ। केन्द्रीय वरिष्ठ उपाध्यक्ष चन्द्रलाल राजभण्डारीज्यूले नेवाः समाजको लागि धेरै पहल गरेर काम गरिराख्नु भएको छ भने हाम्रो यही टोलको सृजनशील टोलको सचिव, पूर्व सचिव हाम्रो सूर्य श्रेष्ठको अनुरोधमा मैले पनि यो नेवाः समाजको यो बाजाहरू के के सामान खरिद गर्नको लागि यो वर्षको बजेटबाट रु 1 लाख रुपियाँ हामीले वडाबाट पनि छुट्याइदिएका छौँ। अवश्य पनि केही सहयोग हुनेछ र चन्द्रलालजीकै अनुरोधमा नेवाः समाजको लागि फेरि अर्को 1 लाख रुपियाँ पनि हामीले छुट्याइदिएका छौँ। मलाई लाग्छ यसरी वडामा भएका विभिन्न जात जातिको संरक्षण, जस्तै तराई समुदायहरूको लागि भवन निर्माणको लागि काम भइरहेको छ, कुमाल समाजको लागि पनि भवनको लागि जग्गा भइसकेको छ। विभिन्न जात जातिले भरिएको यो भरतपुर 12मा यसरी नै आफ्नो संस्कृति जगेर्ना गर्नको लागि जुन नेवाः समाजले अग्रणी भूमिका खेलेको छ, यसको लागि यो धेरै सराहनीय छ भन्ने स्वभाव व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।